दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स समाचारमा स्वागत छ। साथमा छु म बालिका पोखरेल। हामी वीरगञ्जको तनावका बीच कर्फ्यू थप लम्बिएको खबरका साथ उपस्थित भएका छौँ। वीरगञ्जमा हिजो साँझदेखि जारी कर्फ्यू दिउँसो 1 बजेसम्म लम्बिएको छ। धार्मिक एवं सामाजिक विषयलाई लिएर दुई समुदाय बीच तनाव बढेपछि स्थानीय प्रशासनले वीरगञ्जमा कर्फ्यू आदेश जारी गरेको हो। सोमबार साँझ 6 बजेदेखि आज बिहान 8 बजेसम्मका लागि जारी गरिएको कर्फ्यू दिउँसो 1 बजेसम्मका लागि लम्बाइएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। प्रमुख जिल्ला अधिकारी भोला दाहालका अनुसार वीरगञ्ज महानगरपालिका क्षेत्र अन्तर्गत पूर्वमा बस पार्क, नगवा, इनरवा, पश्चिममा सिर्सिया नदी, उत्तरमा गण्डक चोक र दक्षिणमा शङ्कराचार्य गेटसम्म कुनै किसिमको भेला, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी कर्फ्यू आदेश जारी गरिएको छ। कर्फ्यूको समयमा अत्यावश्यक बाहेक घर बाहिर ननिस्किन र निस्किनु पर्दा नजिकको सुरक्षाकर्मीसँग समन्वय गरी वा 100मा फोन गरी बाहिर निस्किन प्रशासनले अनुरोध गरेको छ। कर्फ्यू आदेश अवधिभर अत्यावश्यक सेवाका सवारी साधनहरू, एम्बुलेन्स, दमकल, शववाहन, स्वास्थ्यकर्मीका सवारी साधनहरू, सञ्चारकर्मीहरू, पर्यटक सवारी साधनहरू, मानव अधिकार तथा कूटनीतिक नियोगका सवारी साधनहरू र हवाई टिकटको आधारमा हवाई यात्रुहरूको आवागमनमा सुरक्षाकर्मीहरूबाट सहजीकरण गर्न अनुरोध गरिएको छ। धार्मिक एवं सामाजिक विषयलाई लिएर दुई समुदायले आइतबारदेखि वीरगञ्जमा लगातार प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका कारण वीरगञ्ज अशान्त बन्दै आएको छ। दुई धार्मिक समुदाय बीच उत्पन्न विवादले हिंसात्मक रूप लिन सक्ने जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सुरक्षा सतर्कता कडा बनाएको हो। केही दिनदेखि वीरगञ्ज, जनकपुर सहितका मधेसका जिल्लामा प्रदर्शन भइरहेका छन्। आइतबारदेखि सुरु भएको आन्दोलनका कारण जनजीवन प्रभावित भएको छ भने नगर क्षेत्र अशान्त बनेको छ। सम्भावित झडप र क्षति रोक्न सुरक्षाकर्मीहरूको उपस्थिति बाक्लो बनाइएको छ। प्रशासनले सर्वसाधारणलाई कर्फ्यूको पालना गर्न र संयमता अपनाउन आग्रह समेत गरेको छ। मधेसका प्रदेश प्रमुखदेखि मुख्यमन्त्रीसम्मले सार्वजनिक अपील मार्फत साम्प्रदायिक सद्भाव कायम राख्न र संयमता अपनाउन आग्रह गरेका छन्। हिन्दूहरूको रक्षाबन्धन पर्वप्रति दुई युवकले टिकटकमा नकारात्मक भिडियो पोस्ट गरेको निहुमा मधेसको सामाजिक सद्भाव नै खलबलिने गरी तनाव सिर्जना भएको हो। ती युवकलाई प्रहरीले पक्राउ गरेर कारबाहीको प्रक्रिया सुरु गरिसकेको छ। तर गत शनिबार धनुषाको कमला नगरपालिका 6 सखुवा मरान स्थित मुस्लिम टोल स्थित मस्जिदमा तोडफोड आगलागी भएपछि तनाव थप चर्किएको हो। मस्जिद तोडफोडको विरोधमा आइतबार बिहान वीरगञ्जमा मुस्लिम समुदायले विभिन्न स्थानमा टायर बालेर प्रदर्शन गरेका थिए। मस्जिद तोडफोडमा संलग्नहरूलाई कानुनी कारबाही गर्नुपर्ने माग उनीहरूको थियो। आइतबार बिहान मुस्लिम समुदायको प्रदर्शनपछि साँझ हिन्दू समुदायका युवाहरूले पनि मोटरसाइकल जुलुस निकालेर प्रदर्शन गरेका थिए। सोमबार बिहान फेरि हिन्दू समुदायका युवाहरूले वीरगञ्जमा नाराबाजी गर्दै प्रदर्शन गर्न थालेपछि वीरगञ्ज 3 छपकैया क्षेत्रमा मुस्लिम समुदायका युवाहरू पनि भेला भएर नाराबाजी गरेका थिए। त्यसपछि स्थिति तनावपूर्ण बन्दै जाँदा जिल्ला प्रशासन कार्यालयले वीरगञ्ज महानगरको शहरी क्षेत्रमा सोमबार दिउँसो 1 बजेदेखि निषेधाज्ञा लगाएको थियो। दिउँसो 1 बजेदेखि निषेधाज्ञा लगाइएको खबर सार्वजनिक भए लगत्तै माईस्थान मन्दिर क्षेत्रमा भेला भएका हिन्दू समुदायका युवाहरू पुनः नाराबाजी गर्दै सडकमा निस्किएका थिए। सो क्रममा प्रहरीले रोक्न खोज्दा दुवै पक्षबीच झडप भएको थियो। प्रहरीले लाठीचार्ज गर्दै तित्तर बित्तर पार्न खोज्दा प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्न थालेका थिए। त्यसपछि प्रहरीले थप लाठीचार्ज गर्नुका साथै अश्रु ग्यास पनि प्रहार गरेको थियो, जसका कारण अवस्था झन तनावग्रस्त बनेको थियो। सोमबार साँझ फरक समुदायका दुई युवकलाई एक समूहले कुटपिट गर्न थालेपछि प्रहरीले त्यहाँ पनि लाठीचार्ज गर्दै पूर्व वडाध्यक्ष तुफान अन्सारी सहित 3 जनालाई नियन्त्रणमा लिएको थियो। यस्तै सोमबार दिउँसो प्रदर्शनको समाचार सङ्कलन गर्न पुगेका एक पत्रकारमाथि हातपात गर्नुका साथै उनको मोबाइल सेट खोसेर गायब पारिएको छ। प्रदर्शनको भिडियो खिच्ने क्रममा शाहमाथि प्रदर्शनकारीहरूले हातपात गर्नुका साथै उनको मोबाइल खोसेका थिए। यसअघि वीरगञ्जमा सोमबार जारी गरिएको निषेधाज्ञा उल्लङ्घन गरेर प्रदर्शन गर्ने 26 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यता गृह मन्त्रालयले मधेसका जिल्लामा भइरहेका धर्म र सम्प्रदाय बीच सुसम्बन्ध खलल पार्ने गतिविधिमा ध्यानाकर्षण भएको भन्दै सबैलाई संयमता अपनाउन अनुरोध गरेको छ। सोमबार प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले एक विज्ञप्ति जारी गर्दै सबैलाई सतर्कता, संयमता र सजगता अपनाउन अनुरोध गरेका हुन्। तराई एवं मधेसका 21 जिल्लाका जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू केन्द्रमा रहेका सम्बन्ध आयोगका पदाधिकारीहरूसँग शान्ति सुरक्षा एवं धार्मिक सहिष्णुता लगायत समसामयिक विषयमा छलफल गरी संयमता, सजगता र सतर्कता अपनाउन सबैलाई आग्रह गर्ने निर्णय गरिसकेको छ, विज्ञप्तिमा भनिएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले आइतबार र सोमबार विभिन्न समुदायहरूसँग समन्वयात्मक बैठक, केन्द्रीय सुरक्षा समितिको बैठक बोलाएका थिए। गृह मन्त्रालयले तोडफोड, आगजनी लगायत घटना र सामाजिक द्वेष फैलाउने व्यक्ति तथा समूहलाई कानुनी दायरामा समेत ल्याइसकेको जनाएको छ।